स्पेस अपडेटका साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
सरकार र गठबन्धनमा कुनै समस्या नरहेको र राम्रो रूपमा चलिरहेको गृहमन्त्री रमेश लेखकको दावी। सरकारको आयु छोटो रहेको भनी आइरहेका टिप्पणीका बारेमा सत्ताधारी उच्चस्तरीय राजनैतिक संयन्त्रको नियमित बैठकपछि सञ्चारकर्मीसँग लेखकले सरकारमा कुनै समस्या नरहेको स्पष्ट। गभर्नर सिफारिसबारे समितिले छलफल गरेर प्रक्रिया अघि बढाउने जानकारी। सत्ताधारी दलमा गभर्नर कांग्रेसको भागमा, चर्चामा ज्ञानेन्द्र र गुणाकर। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समिति बैठक आज बस्दै। बैठक बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालय धुम्बारैमा बस्ने प्रवक्ता मोहन श्रेष्ठद्वारा जानकारी। बैठकमा समसामयिक राजनीतिक घटनाक्रम, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री तथा सांसद धवल शमशेर राणाको पक्राउ लगायतको विषयमा छलफल हुने। आगामी आन्दोलनको विविध पक्ष लगायत विषयमा छलफल हुने। राष्ट्रिय स्वतन्त्र पार्टी राजपाको केन्द्रीय समिति बैठक आज बस्दै। बैठक दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने कार्यवाहक प्रवक्ता मनिष झाद्वारा जानकारी। कार्यवाहक सभापति डीपी अर्यालको अध्यक्षतामा बस्ने बैठकमा मुलुकमा विकसित पछिल्ला राजनैतिक घटनाक्रम, पार्टीका आगामी गतिविधि, अघिल्लो बैठकको निर्णय, ब्लुप्रिन्ट, कार्यदल सदस्यहरूको संक्षिप्त रिपोर्टिङबारे छलफल हुने। यस्तै बैठकले पार्टीको जनयात्राबारे पनि ठोस निर्णय गर्ने। बैठकमा पार्टीको पहिलो महाधिवेशन कार्य विवरण सम्बन्धमा पनि छलफल हुने। संघीय संसदको राष्ट्रिय सभा अन्तर्गत रहेको विधायन व्यवस्थापन समितिको 59औं बैठक आज बस्दै। बैठक दिउँसो 1 बजे समितिको बैठक कक्ष सिंहदरबारमा बस्ने। बैठकमा समितिको आगामी कार्यदेशबारे छलफल हुने कार्यसूची। प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा 4 कम्पनीलाई कालो सूचीमा, 3 कम्पनीलाई 1.5 वर्ष र एउटा कम्पनीलाई 1 वर्षका लागि कालो सूचीमा राखियो। निर्माणको जिम्मा लिने तर काम सन्तोषजनक नगर्ने कम्पनीलाई सरकारले कालो सूचीमा राख्दै। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँका सुनचाँदी रिफाइनिङ तथा परीक्षण केन्द्रमा प्रहरीको छापा। सुन तथा चाँदीको अवैध कारोबार भइरहेको सूचनाको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त बौद्धबाट खटिएको प्रहरी टोलीले चाबहिल, कपन र जोरपाटीमा छापा। सो क्रममा 9 जनालाई पक्राउ, 2 करोड बढीको सुनचाँदी बरामद। 52 संवैधानिक निकायको नियुक्ति प्रक्रिया विरुद्ध दायर मुद्दा हेर्दा हेर्दैमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुण्डाल र नकुल सुवेदीको पूर्ण इजलासमा भएको सुनवाईमा बस्न सकिएपछि हेर्दा हेर्दैमा राखियो। वैशाख 7 गतेका लागि पेशी तोकियो। नेपाल राष्ट्र बैंकमा छिट्टै गभर्नर नियुक्ति हुने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। गभर्नर नियुक्तिको विषय दलहरूको चासो हुन स्वाभाविक भएको भन्दै नियुक्तिमा कुनै चलखेल नभएको समेत दावी। कांग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच गभर्नर नियुक्ति गर्ने सहमति भइसकेको प्रश्नोक्ति। शहीद र बेपत्ता परिवारका सदस्यहरूको समस्यालाई अनदेखा नगर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आग्रह। आफ्नो पार्टीले गरेको अभियानमा हजारौं जनसमुदाय जोडिएको उल्लेख। यो अभियानसँगै बेपत्ता परिवारको पीडा पनि जोडिएको उल्लेख। आत्मसमीक्षा सहित देश र जनताको निम्ति 70 पार हुँदा पनि 25 को जवान जसरी दौडिएको भनाई। गठबन्धन संस्कृतिमा कांग्रेस एमालेसँग मिलेर गल्ती भएको भन्दै त्यो उपचारका लागि जनता समक्ष माफी माग्न आएको प्रश्नोक्ति। आफ्नो पार्टीमा फरक मत र आलोचना गर्न पाइने नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको तर्क। पार्टीले गरेका कामको प्रचार आफैले गर्नुपर्ने बताउँदै त्यो प्रयास भइरहेको पनि उल्लेख। सरकारका कामको शैली परिवर्तन अपरिहार्य रहेको जिकिर।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलमा युवकलाई दुर्व्यवहार गर्ने 3 जना प्रहरी जिम्मेवारीबाट हटाइए। गएको चैत 31 गते दुबईबाट फर्किएका युवकलाई लछार पछार गरी दुर्व्यवहार गर्ने 3 जना प्रहरी विमानस्थल सुरक्षा जिम्मेवारीबाट हटाइएको जानकारी। काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा झिकाई छानबिन तथा अनुसन्धान भइरहेको प्रहरीको विज्ञप्तिमा उल्लेख। कवाड सङ्कलन गर्ने मजदुरलाई अमर्यादित व्यवहार गर्ने काठमाडौँ महानगरपालिकाका नगर प्रहरी कारबाहीमा बालुवाटार क्षेत्रमा कवाडी सङ्कलन गर्न हिँडेका एकजना मजदुरको साइकल खोसेर नगर प्रहरीले अमर्यादित व्यवहार गरेको पुष्टि। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संघीय संसदको दुवै सदनको बैठक आह्वान।
सरकारको सिफारिसमा राष्ट्रपतिले आगामी वैशाख 12 गते दिउँसो 1 बजेका लागि संसदका दुवै सदनको बैठक बोलाए। शिक्षक आन्दोलनलाई मध्यनजर गर्दै विचाराधीन विद्यालय शिक्षा विधेयक तत्काल पारित गर्न संघीय संसदको अधिवेशन आह्वान गर्ने सरकारको निर्णय। मध्य प्रदेशका पूर्व प्रमुख राजेश झा अहिराज विरुद्ध पक्राउ पूर्जी जारी। फौजदारी कसुरमा काठमाडौँ जिल्ला अदालतमा अहिराज विरुद्ध पक्राउ अनुमति जारी। उनी विरुद्ध फौजदारी कसुरमा जाहेरी परेको भनिए पनि प्रहरीद्वारा औपचारिक रूपमा सो विषय सार्वजनिक गर्न अस्वीकार। आनन्दीदेवी सदायको मृत्यु प्रकरणबारे सत्य तथ्य छानबिन गर्न प्रहरी प्रशासनलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। सिराहाको नवराजपुर गाउँपालिका 3 स्थित जगतपुरकी 24 वर्षीय सदायको मृत्यु प्रकरणबारे सत्य तथ्य छानबिन गर्न निर्देशन। मृतकको शव परीक्षणका लागि लाहान स्थित प्रादेशिक अस्पतालमा राखिएको र घटनाका विषयमा विस्तृत अनुसन्धान भइरहेको प्रहरीको भनाई। 70को दशकको बहुचर्चित युनिटी घोटाला काण्डमा सर्वोच्चद्वारा सञ्चालकहरूलाई दोषी ठहर। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासद्वारा सञ्चालकहरूलाई दोषी ठहर गर्दै कैद र सजायको फैसला। सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलका अनुसार अध्यक्ष काशीराम गुरुङ र सञ्चालकहरू भीमबहादुर गुरुङ, इन्द्रबहादुर विक, नेत्र राजवंशी, कृष्णबहादुर छेत्री, महेन्द्र केसी, विष्णुबहादुर छेत्रीलाई 2 वर्ष 6 महिना कैद र जनै 25,000 जरिवाना फैसला। पीडितलाई कम्पनीको सम्पत्ति बेचेर भुक्तानी गरिने। नेपाल राष्ट्र बैंकद्वारा बिहिबारका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण। आज अमेरिकी डलर एकको खरिद दर 137 रुपैयाँ 79 पैसा र बिक्री दर 137 रुपैयाँ 39 पैसा कायम। युरोपियन युरो एकको खरिद दर 155 रुपैयाँ 51 पैसा र बिक्री दर 156 रुपैयाँ 19 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 181 रुपैयाँ 56 पैसा र बिक्री दर 182 रुपैयाँ 36 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 167 रुपैयाँ 46 पैसा र बिक्री दर 168 रुपैयाँ 19 पैसा कायम। देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भेगका एक दुई स्थानमा हल्का वर्षा भइरहेको जानकारी। कोशी प्रदेश लगायत देशको पहाडी भागका केही र बाँकी भागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। साथै कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा दिल्ली क्यापिटल्सले राजस्थान रोयल्सलाई सुपर ओभरमा हरायो। दिल्लीले दिएको 189 रनको लक्ष्य पछ्याएको राजस्थानले 4 विकेट गुमाएर 188 रन बनायो। दुवै टोलीले 188 रन बनाएपछि सुपर ओभरमा गएको खेलमा राजस्थानले दिएको 12 रनको लक्ष्य दिल्लीले 4 बलमै भेट्टायो। पाँचौं खेल जितेको दिल्ली 10 अङ्कसहित शीर्ष स्थानमा उक्लियो। राजस्थान 4 अङ्कसहित आठौं स्थानमा। आज मुम्बई इन्डियन्स र सनराइजर्स हैदराबाद खेल्दै। अमेरिकाले चीनमा 245% कर लगायो। चीनले अमेरिकाबाट आउने सामानमा लगाएको 125% कर अर्थात् अतिरिक्त भन्सार महसुलको जवाफमा अमेरिकाले उल्टै चीनमा 245% कर लगाएको उल्लेख। ट्रम्पको कर वृद्धिका कारण यस वर्ष विश्वव्यापी व्यापारमा गिरावट आउने विश्व व्यापार संगठनको प्रक्षेपण।